हामीले बाइबल कोरस गायौँ। यो बाइबल यो परमेश्वरको आवाज हो। बाइबल चाहिँ कुनै मान्छेले टाउको कन्याएर के लेखौँ भनेर कल्पिँदै लेखेको किताब होइन, के भनौँ भनेर सोचेर लेखेको किताब यो होइन। यो बाइबल चाहिँ यस्तो किताब हो, यो चाहिँ माथिबाट परमेश्वरको आवाज जो आउँथ्यो, आकाशवाणी भनिन्थ्यो त्यतिखेर, त्यो आकाशवाणी जो आवाज आउँथ्यो त्यो आवाजलाई भक्तजन धर्मीजनले सुन्थे अनि त्यो सुनेको कुरालाई माथिबाट जे आवाज आयो त्यो जस्ताको तस्तै पानामा उतार्ने काम अथवा त्यतिखेरको समयमा अक्षरमा उतार्ने काम विभिन्न माध्यमद्वारा गरियो अनि यो प्रकारले यो बाइबल तयार भयो। यो बाइबल चाहिँ कुनै मान्छेले टाउको कन्याउँदै गालामा हात राखेर दिमाग सोचेर लेखेको किताब होइन। यो चाहिँ परमेश्वरको सृष्टिकर्ताको आवाज हो। त्यसर्थ यो आवाज, त्यही भएर यो आवाज परमेश्वरको आवाज यो वचन भएको कारणले गर्दा यो हामीले कोरस उहाँको वचनको पनि के गरेको, हामीले स्तुति गाएको, वचनको पनि हामीले प्रशंसा हामीले गरेको क्या। त्यसर्थ आज ब्याप्टिजम लिनेहरूले थाहा पाउनुपर्छ कि मेरो हातमा अगाडि भएको वचन चाहिँ यो कुनै मान्छेद्वारा परिकल्पनाले लेखेको किताब होइन, यो चाहिँ परमेश्वरको जीवित आवाज हो भनेर तपाईँहरूले एकदम त्यो कुरालाई विश्वास गरेको हुनुपर्छ है, गरेको हुनु, तब मात्र तपाईँहरूको जीवनमा काम हुन्छ। विश्वासले मात्र तपाईँहरूको जीवनमा काम हुन्छ। धर्मीजन विश्वासद्वारा जिउँछ भन्छ बाइबलले। धर्मीजन बाँच्ने आधार भनेकै उसको जीवनमा भएको यो परमेश्वरमाथिको विश्वास हो र यो वचनको विश्वास। अनि यो वचन त्यस्तो। अनि अर्को एउटा अरू के धर्मशास्त्र पनि छन्, त्यो चाहिँ चतुर्याइपूर्वक मनगढन्ते दन्ते कथाहरूले भरिएका, मान्छेलाई कसरी हेरेको हेरे बनाऊ, कसरी मान्छेलाई मक्ख पारौँ भनेर कथिएका ती चतुर्याइपूर्वक चलाखीपूर्वक, चतुर्याई भनेको चलाखीपूर्वक कथिएका बुनिएका ती कथाहरू हो, कथाहरूद्वारा बनिएका धर्मशास्त्र पनि यो संसारमा छन् क्या। यो कारणले गर्दा तर आज हामीले हाम्रो हातमा भएको यो बाइबल, पवित्र बाइबल चाहिँ जीवित परमेश्वरको आकाशवाणीबाट माथि स्वर्गबाट दिएको यो आवाज हो र धर्मीजनले सुन्थे, सबैले सुन्दैनथे, सुन्न त सुन्थे, बुझ्दैन पनि थिए, तर निश्चित त्यो परमेश्वरमा भक्तिपूर्ण जीवन जिएका ती धर्मीजनले मात्रै यो आवाज सुन्थे र उनीहरूले पानामा उतार्थे जस्ताको तस्तै। त्यस्तै यो संसारमा त्यही भएर प्रभु यीशु मसीह जन्मनुभन्दा अगाडि पनि करिबन 800 वर्ष अगाडि आज प्रभु यीशुको जन्म चाहिँ एउटा कन्याको गर्भमा हुनेछ, चोखी कन्या, अविवाहित कन्याको गर्भमा हुनेछ भनेर 800 वर्ष अगाडि यशैया भन्ने भविष्यवक्तालाई परमेश्वरले लेख्न लाउनु भयो। माथिबाट आवाज आयो अनि त्यो आवाजलाई उनले लेखे। उनलाई पनि थाहा भएन यो के भनेको ईश्वरले, उनी पनि छक्कै परे, यो के भनेको ईश्वरले, एउटा कन्या पनि गर्भवती हुन सक्छ र, अविवाहित पनि कतै गर्भवती हुन सक्छ र, यो के भनेको ईश्वरले, उहाँलाई पनि थाहा भएन। तर उहाँले लेख भनेको कारणले गर्दा आकाशवाणीबाट आएको आवाज लेखे। जस्तो त्यस्तै भयो, एउटा अविवाहित एउटा चोखी कुमारी कन्या मरियमको गर्भबाट प्रभु यीशु आउनुभयो। अचम्मै भयो। अब यो अचम्मको परिभाषा पनि तपाईँहरूलाई दिइहालौँ। अचम्मै भनेको अघि हाम्रो प्रभुको दासले पनि प्रार्थना गर्दा पहिलो कोरिन्थी 2:9 पद दाबी गर्दै हुनुहुन्थ्यो, आँखाले नदेखेको, कानले नसुनेको, मान्छेको चित्त दिमागमै नपसेको कुरा, त्यसलाई भन्छ अचम्म। अचम्मको परिभाषा भनेको वन्डरफुल भन्छ अङ्ग्रेजीमा। अचम्म भनेको चाहिँ त्यो दिमागमा सोच्नै नसक्ने कुरा क्या, अस्वाभाविक भन्छ, अलौकिक भन्छ त्यो कुरालाई, त्यसलाई अचम्म भनिन्छ। जस्तै अब अचम्म, त्यही भएर अब अचम्म अर्को भाषा पनि भनिहालौँ तपाईँहरूलाई, म जहिले भन्ने गर्छु। 10 तला माथिबाट अन्डा खस्यो अरे, फुटेन अरे, के भयो? अचम्म। फुटेर छताछुल्ला हुनुपर्ने, टुक्रा टुक्रा, काहीँ नाम निशाना नरहनु पर्ने, 10 तला माथि के यहीँबाट यहीँ गोजीबाट झऱ्यो भने फुट्छ। 10 तला माथिबाट अन्डा खसेर फुटेन अरे, के भयो? अचम्मै भयो, उदेकै भयो नि त त्यो त, फुट्नै पर्ने हो त्यो त।
छताछुल्लै हुनुपर्ने, नाम निशाना नरहिकन त्यहाँ हटेर जानुपर्ने, तर फुटेन। के भयो भन्दा अचम्मै भयो। हो यस्तै अचम्म भन्ने शब्द चाहिँ ईश्वरको कुरामा चाहिँ अचम्म हो। परमेश्वरको सँग चाहिँ त्यो अचम्म काम गर्ने हाम्रो परमेश्वर क्या। जस्तै यो एउटा मेरो साथीले पनि मलाई त्यही भन्यो, ए तेरो यो यीशु कन्याको गर्भमा आउने भनेको यीशु यो चाहिँ दन्ते कथा यो मैले पत्याइनँ है साथी भन्यो। हुन पनि अब हामी त्यतिखेर मास्टर डिग्री पढ्दै थियौँ किर्तिपुर काठमाडौँमा। त्यो साथीले भन्नु स्वाभाविक थियो उसले भन्नु, तर्क गर्नु। अनि मलाई प्रभुले त्यतिखेरै एउटा एन्सर दिनुभयो, त्यसो भने तिमी पृथ्वी शून्यमा झुन्डेको छ भन्ने तिमीलाई थाहा छैन? छ, शून्यमा झुन्डेको छ। शून्यमा झुन्डेको छ, त्यही भएर यता अस्ताको सूर्य यता उदय हुनुहुन्छ, शून्यमा झुन्डेको छ यो पृथ्वी भनेर उसले भन्यो। त्यसो भने त्यो पनि दन्ते कथा हो होइन? त्यो पनि हो, हो त्यो त हो भन्छ। हो, यसो केही कुरा के शून्यमा झुन्डिन्छ बिना बित्तामा? कि तलबाट टेका लाउनु पर्यो कि माथिबाट धागोले झुन्डाउनु पर्यो कि? त्यतिकै त झुन्डिँदैन नि त शून्यमा केही कुरा। त्यस्तै यो संसारमा त्यो चाहिँ अचम्म हो। शून्यमा पृथ्वी झुन्डिनु भने अचम्म हो। सूर्य मात्रै होइन, चन्द्रमा, तारागण सबै यो ब्रह्माण्डमा रहेका सबै चिजहरू शून्यमा छन् अहिले। शून्यमा भएको कारण यता अस्ताको सूर्य यता उदय हुन्छ, नभए त सूर्य कतिवटा हुन्थ्यो हुन्थ्यो। म त्यसो भन्थेँ पहिला पहिला सानोमा, कतिवटा छन् हौ घाम, एउटा हराउँछ अर्को निस्किन्छ, फेरि अर्को हराउँछ अर्को निस्किन्छ, होइन र त्यही एउटा घाम, जुन घाम चाहिँ यता अस्ताको यता निस्किन्छ। त्यसरी यो पृथ्वी शून्यमा छ। यो कारण प्रिय हो, यो शून्यमा पृथ्वी जसरी अडिन्छ भने त्यो सृष्टिकर्ता के कन्याको गर्भमा आउन सक्नुहुन्न? ल भन्नुहोस् त। शून्यमा अडाउने ईश्वर के सृष्टिकर्ता चाहिँ मानव रूपमा यो संसारमा कन्या मरियमको गर्भमा आउनुहुन्न र? पक्का आउनुहुन्छ। उहाँ भयो, सम्भव भयो। हुन पनि हो, मग्नी गरिसकेको केटाले त्यतिखेरको समयमा मग्नी भनेको अहिलेको जस्तो त्यो लापरवाही मग्नी हुँदैन थियो। केटा र केटीको मग्नी भइसकेपछि जाँचिन्थ्यो, कतिको केटा ठिक छ, कतिको केटी ठिक हुन्छ, पवित्रतालाई कतिको जोगाउन सक्छ, उसले आफ्नो पवित्रता कतिको कायम राख्न सक्छ भनेर ट्रायल दिइन्थ्यो त्यतिखेर वर्ष दिन 6 महिनासम्म। अनि त्यो ट्रायलमा पास भयो भने मात्रै बिहा हुन्थ्यो उनीहरूको, नभए बिहा हुँदैन थियो। त्यस्तै प्रकारले मरियम र युसुफको मग्नी भएको थियो। उनीहरू ट्रायलमा थिए, एकदम अलग अलग थिए उनीहरू। अलग अलग हुँदाहुँदै कन्याको गर्भ अथवा चोखी ईश्वरको भक्ति गर्ने कन्याको गर्भमा प्रभु यीशु आउनुभयो, मरियमको गर्भमा। अनि युसुफले चाल पायो, आहो लु तेरो मगनी गरेको अथवा तेरो मागेको केटी त के रहेछ, पेट बोकेको रहेछ। अब अहिलेको ठाडो भाषा भन्नुपर्दा। अनि उसले त्यहाँ अब यो मेरो बेइज्जतको कुरा भयो, मैले माग्न खोजेको केटी अथवा मगनी गरेको केटी पेट बोकेको, यस्तो लापरवाही, यस्तो बेस्याइयो, अब मैले भनौँ भने मेरो इज्जत जान्छ, म भन्दिनँ कसैलाई पनि, म सटाक सुटुक्क भित्रभित्रै यसलाई त्यागिदिन्छु भनेर बहुत दुखी पनि भयो। किन ईश्वरको भक्ति गर्ने घरनामा ऊ जन्मेको, अनि कन्या त्यो केटी पनि ईश्वरकै भक्ति गर्ने घरमा, जस्तै टिचरले टिचरसँग बिहा गर्न खोज्छ, हो डक्टरले डक्टरकै छोरी बिहा गर्छ, हो डक्टर, किनभने त्यो परिवेश मिल्नलाई। अनि एउटा ईश्वरको भक्ति गर्ने परिवारले ईश्वरको भक्ति गर्ने परिवारसँगै सम्बन्ध राख्न खोज्छ। त्यो कारणले प्रभु यीशुको आज आमा कन्या मरियम पनि एउटा ईश्वरको भक्ति गर्ने घराना थियो भने युसुफ पनि यो सारा सृष्टिको मालिक ईश्वरको भक्ति गर्ने घराना थियो। त्यो भएर सम्बन्ध त्यसरी मङ्नी भएको थियो, तर उनीहरू अलग थिए। तर सुन्यो अब युसुफले त्याग दिने विचार गर्यो, तर परमेश्वरले उहाँलाई भन्नुभयो, युसुफ दाउदको पुत्र, तिमीले त्यो गर्भवती कन्यालाई ल्याउन नडराऊ। कुनै मान्छेको अंश त्यो उनको गर्भमा छैन। परमेश्वर चाहिँ सारा मान्छे जातिको पापको निम्ति बलिदान हुनलाई यो संसारमा यीशु नाम लिएर आउनु हुँदैछ मरियमको गर्भ, तिम्रो हुनेवाला पत्नीको गर्भमा। त्यो कारण तिमीले ल्याउन नडराऊ भनेर स्वर्गदूतले दर्शन दिएपछि बल्ल उनले पनि मरियमलाई पछि भित्र्यायो। त्यो आज यो त्यो गर्भबाट बच्चा नहुन्जेल उनीसँग कुनै प्रकारको सम्बन्ध उनले राखेन। उनले एकदमै पवित्रताको साथमा परमेश्वरले भन्नुभएको कुरालाई उसले कायम राखेर उसले अँगाल्यो मात्रै, तर उसले उसँग सम्बन्ध राखेन।
अनि पछि त्यसरी यो प्रभु यीशु संसारमा आउनुभयो। हामी जस्तो आमा बाबाको सम्बन्धबाट प्रभु यीशु जन्मनु भएको होइन, तर चोखी एउटा कन्याको गर्भमा सृष्टिकर्ता परमेश्वर देहधारी भएर यो संसारमा आउनुभयो। यो चाहिँ भक्तिको रहस्य एकदम महान छ, बाइबलमा लेखिएको छ। यो अचम्मको कुरा। अनि यसलाई भन्छ अचम्म। अनि यस्ता अचम्मको त कति काम गर्नुभयो यो ईश्वरले, जो सारा सृष्टि पनि अचम्मै छ। अब हेर्नु न, हो एकदमै टन्टलापुर घाम लागिरहेको बेला कहाँबाट एउटा बादलको टुक्रा आउँछ, त्यो टुक्रो एकछिनमा बनाइपै ढाकेर एकैछिन यहाँ गडाङगुडुङ मेघ गर्जन सहित ठुठुला थोप्ला पानी परेर यहाँ वर्षा एकदम घनघोर वर्षा हुन्छ। एकैछिन फेरि वर्षा सिद्धिन्छ, टन्टलापुर घाम लाग्छ। यो अचम्म होइन? यो संसार अचम्म। अनि हामी पनि अचम्म प्रकारले बनिएका छौँ। हेर्नुहोस् है, फेरि हामी खर खर निदाउँछौँ, यहाँभित्रको निदाउँदै निदाउँदैन, रात दिन चलेको चले। मैले त त्यो डक्टरले लाउने खै म त जान्दिनँ, त्यो भन्नै आउँदैन, अहिलेसम्म भन्न आएन मलाई त्यो शब्द। अब पढ्न त पढेको, एमए पढेको, तर मैले त्यो डक्टरले लाउनेको त्यो लहराको शब्दै नामै आउँदैन मलाई, राम्रो भन्नै आउँदैन। त्यो किन अङ्ग्रेजी हो नि त, म त नेपालीमा पढेको मान्छे, त्यो अङ्ग्रेजीमा खोइ कुनै के छ हौ, त्यसको नामै मलाई थाहा छैन। अनि त्यो कानमा लाएर एक दिन मेरो पेटमा जाँचेको क्या म आफैले क्या, आमामा यहाँ त ठुलो कल कारखाना क्या, त्यो हेटौँडा सिमेन्ट के चल्छ त्यो कल कारखाना, त्योभन्दा ज्यादा आवाज आयो त्यो कारखाना जस्तै आवाज। म सुन्दैछु, मेरो पेटको भित्रको मेसिन सुन्दैछु म, मेसिन चलेको। हामी खर खर सुत्छौँ तर यो भित्र सुत्दैन। तब हामी बाँचेका छौँ। यो पनि अचम्म होइन र? अचम्म हो। यो अचम्मको कुरा सृष्टि गर्ने, बनाउने, सञ्चालन गर्ने यो ईश्वर। त्यही भएर हाम्रो पापको निम्ति पनि अचम्म प्रकारले कन्या, एउटा चोखी कन्याको गर्भमा आएर हाम्रो पापको निम्ति बलिदान हुनुभयो। अनि यो बलिदानमा जसले विश्वास गर्छ उसले मुक्ति पाउँछ र ऊ ईश्वरको सन्तान हुन्छ, उसको पाप क्षमा हुन्छ र ऊ एउटा नयाँ छोराछोरी, परमेश्वरको छोराछोरी बन्छ। ऊ पापको दासत्वमा पहिला पापको श्रापले ऊ ईश्वरलाई छोडेर उसले संसारको सृष्टिलाई भक्ति गर्दै थियो भने, तर ऊ अब सृष्टिकर्ता कहाँ आउँछ? यसलाई भन्छ मुक्ति, यसलाई भन्छ उद्धार। अनि उसको हृदयमा त्यो आनन्द, शान्ति, ईश्वरको शान्ति हुन्छ। मन्त्र जपिरहनु पर्दैन। म पहिला पहिला मन्त्र जप्ने, हरि ओम तत्सत असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतम ओम शान्ति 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 मन्त्र जप्थेँ म। शान्ति नै हुँदैन थियो। त्यत्रो मन्त्र जप्दा त हुनुपर्ने नि शान्ति हुँदैन थियो। त्यो कहाँ मन्त्र जपेर हुँदो रहेछ? शान्ति त शान्तिदाताले दिनु पर्दो रहेछ। अनि त्यो शान्तिदातालाई भेट्नु पर्दो रहेछ तपाईँ हामीले, शान्तिदाताको भक्ति गर्नु पर्दो रहेछ तपाईँ हामीले, अनि मात्रै पो शान्ति आउँछ। हो, एउटा गरिब थाङ्ने कहाँ गएर हजुर मलाई 1000 रुपियाँ सापट दिनु न भन्न दिन्छ र? पैसावालासँगै माग्नु पऱ्यो नि त, सापट माग्नु पऱ्यो, दान आज केही कुरा माग्नु पऱ्यो होइन? जणियासँग गएर आज पैसा सुन चाँदी माग्न पाइन्छ, सकिन्छ र? सकिँदैन नि। गरिब त आज एकदम थाङ्नेसँग गएर हामीले बहुमूल्य कुरा माग्न सकिन्छ? सकिँदैन। संसारमा त त्यस्ता समय पापले गर्दा एक समय त्यस्ता ईश्वरको हामी भक्ति गऱ्यौँ जो स्वभावले ईश्वर होइन। हुन पनि हो। गाँजा खान कसले सिकायो? सदा सधैँको राम्रो कोदोलाई कुहाएर खान कसले सिकायो? हो? केटी फकाउन भगाउन पहिला जान कसले सिकायो? लभ गर्न कसले सिकायो? तिमी बिना म तिम्रो लागि त आकाशको तारा झारिदिन्छु भने, लिएर गएपछि 2-4 दिन दारा झारिदिन्छु भने। यो यस्तो एउटा क्षणिक माया र अभिलाषा कसले सिकायो भन्दा सबै ईश्वरले सिकायो। जाँड खाने को? जाँडको आविष्कार को? महादेव। पहिला जानेर केटी ल्याउनेको आविष्कार को? श्रीकृष्ण। छल्न, धुत्न, अर्काको लुट्न, चोर्न सिकाएकै ईश्वरले हो। त्यही भएर उखान पनि के छ? आफै त महादेव उत्तानो पर, कसले त्यसलाई वर। अब महादेवै उत्तानो परेपछि अब वरदान दिने त अब कसरी त्यसले दिन्छ वरदान? त्यसका चाहिँ हजुर भगवान भन्दा पुज्न जान्छौँ हामी चाहिँ। अन्त कस्तो ऊ आफै उत्तानो परिरहेछ जाँड खाएर। अनि जाँडबाट कसरी, किनभने जाँड खाने मान्छेलाई सोधेको मैले, तपाईँलाई कहिलेकाहीँ यसो विवेकमा घोच्दैन?
म जाँडले गर्दा बर्बाद भएँ भनेर घोच्छ नि भाइ, घोच्छ, तर सकिँदै त सकिँदैन। यही जाँडले गर्दा मेरो घर परिवार रथालिङ्ग भयो भन्ने मलाई थाहा छ भाइ, तर हुँदै हुँदैन एकैछिनमा फेरि त्यो त्यहाँभित्रकोले खाऊ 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 लाग्छ हो। अनि त्यही कारणले गर्दा प्रिय हो, आज हाम्रा पाप अधर्म गर्न लगाउने सबै आज के हो, सारा जो ईश्वर होइनन् त्यस्ताहरूको हामी एक समय भक्ति गर्थ्यौँ। तर आज जीवित ईश्वर, सारा सृष्टिको मालिक हामी आएका छौँ। यसो त हामीलाई यहाँ प्रभुको वचनले बताएको छ, हामी त्यस्ता ईश्वरको एक समय सेवा गर्थ्यौँ पापले गर्दा, अज्ञानताले गर्दा। त्यो पदलाई हामी पढौँ, गलातीको किताब, गलातीको किताब हामी पढ्नेछौँ। गलाती 4 अध्याय, गलाती 4 अध्यायको 8 पद कसैले दया गरिकन पढिदिनुहोस्।
तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ, जो स्वभावैले ईश्वरहरू होइनन्।
तर त्यस बेला परमेश्वरलाई नचिनेर तिमीहरूले तिनीहरूको सेवा गर्यौ। स्वभावैले भनेको उसको चरित्रबाटै थाहा पाइन्छ कि ऊ ईश्वर होइन, ऊ ईश्वर होइन। लु त अहिलेका दिदीबहिनीहरू लामो केस फिजाएर चाहिँ यसो गर्दै हिँड्नुहोस् त, तपाईँहरू केस नबाटिकन झाँक्रो फिजाएर चाहिँ एउटा लट्ठी बोकेर हिँड्नुहोस् त, यहाँ के भन्छ, ए ऊ कहाँको पग्ली रहेछ है, बाउलाई कहाँबाट आयो भन्छ। तर त्यस्तै भएको फोटोलाई चाहिँ ढोगिरहेका छन्, पुजिरहेका छन्। हेर्नुहोस् त, मान्छे कति साह्रो पापले मान्छे अन्धो बनाएको छ। त्यो चाहिँ स्वभावैले त्यो ईश्वर होइनन्। त्यही भएर उहाँहरूले हामीलाई असल कुरा सिकाउन सकेनन्। उहाँहरूलाई भजेर पुजेर हामीले मुक्ति पाएनौँ, शान्ति पाएनौँ। तर आज हामी सारा सृष्टिको मालिक जिउँदो ईश्वर, जसले तपाईँ हामीलाई आमाको गर्भमा रचना गर्नुभयो, यो अङ्ग प्रत्यङ्ग बनाउनु भयो, अचम्म प्रकारले हामी रचना भयौँ, सृष्टि भयौँ। यो सृष्टि पनि अचम्म प्रकारले भयो। त्यो सृष्टिकर्ता अचम्मको काम गर्ने ईश्वर जसलाई हामीले आज पायौँ, विश्वास गर्यौँ। र त्यो ईश्वरको नाममा अब आज हाम्रा भाइ बहिनीहरूले के गर्नुहुँदैछ? अब म यो ईश्वरको लागि उहाँको प्रेममा म चुर्लुम्मै डुबेँ। यसो त एउटा पदलाई हामी पढौँ, आउनुहोस्। रोमीको किताब छ। अब हामी बप्तिस्माको विषयमा अलिकति अर्थ बताउँछौँ, ब्याप्टिजमको विषयमा। रोमीको किताब छ, आउनुहोस् त। रोमीको किताब, रोमी 6 अध्याय, रोमी 6 अध्याय, रोमी 6 अध्यायको हामी पढौँ। रोमी 6 अध्यायको हामी पढौँ 3 देखि। कसैले दया गरिकन पढिदिनुहोस् 3 देखि।
हामी स्वर्गदूतहरूको न्याय गर्ने।
रोमी 6 अध्यायको 3 देखि।
वा हामीहरूमध्ये जतिजनाले येशू ख्रीष्टभित्र बप्तिस्मा लियौँ, उहाँकै मृत्युभित्र बप्तिस्मा लिएका थियौँ भने कुरा के तिमीहरूलाई थाहा छैन?
ल्याउँ।
यसकारण हामी उहाँसँगै बप्तिस्माद्वारा मृत्युभित्र गाडियौँ र जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट बौराइनुभयो, त्यसरी नै हामी पनि जीवनको नयाँपनमा
यसकारण मृत्युभित्र गाडियौँ, महिमाद्वारा मरेकाहरूबाट बौराइनुभयो, उसरी नै हामी पनि नयाँपनमा हिँड्नुपर्छ।
हिँड्नु पर्दछ।
आमेन। प्रभुले वचन पढाइमा सहायता गरेका हुन्। हामी सहायताका लागि प्रार्थना गरौँ। हाम्रा प्रेमी परमेश्वर पिता, धन्यवाद चढाउँछौँ। हामीलाई फेरि पनि हामीले पढेको वचन, अब बप्तिस्मा भनेको के हो? अब जतिले यो प्रभु यीशुलाई हृदय दिनुभयो, आज पनि हृदय दिनुभयो।